महिलाहरूमा सबैभन्दा धेरै क्यान्सरबाट मृत्यु भएको एउटा प्रमुख कारक पाठेघरको मुखको क्यान्सर भनिन्छ। र पाठेघरको मुखको क्यान्सर केले गराउँछ भन्दा यो एचपीभी भनेको विषाणुले, एचपीभी भाइरस, ह्युमन प्यापिलोमा भाइरसले गराउँछ। र यो एचपीभी नेपालमा मात्रै एचपीभी लागेर अथवा पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने औसतमा दिनमा 4 जनाको मृत्यु भइरहेको छ आजको दिनमा पनि। र त्यो कारणले गर्दाखेरि नेपालमा अति भयावह छ भनेर बुझिएको छ। र संसारमा पनि अरू देशमा, अरू विकासोन्मुख देशहरूमा पनि यो यसको भयावह स्थितिले गर्दाखेरि संसारबाट निवारण गर्नुपर्छ भनेर अहिले यो एचपीभी खोपको सुरुवात अरू देशले पनि गर्दैछन् र नेपालले पनि त्यसै अनुसारले गर्दैछ। र यो यसका प्रजातिहरू हेऱ्यो भने करिब करिब 200 प्रजातिहरू छन् र त्यसमा पनि 16 र 18ले यसमा बढी यसको कारक मानिन्छ, क्यान्सर गराउने, पाठेघरको मुखको क्यान्सर गराउने कारक मानिन्छ। र अहिले सञ्चालन गर्न लागि एचपीभी खोप यो 16 र 18 प्रजातिका लागि भनेर दिन लागेको खोप हो। र यो विशेष गरी किशोरावस्थामा दियो भने पछिसम्मलाई काम गर्छ भन्ने अध्ययनहरूले देखाएको हिसाबले हामीले अहिले खोप दिने तयारीमा छौँ।
कुन उमेर समूहलाई दिने तयारी गर्नुभएको छ?
हामी अहिले सुरुमा विद्यालयबाट सुरु गर्छौँ। विद्यालय केन्द्रित खोप अभियान हुन्छ र त्यसमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत किशोरीहरू र त्यसै गरी विद्यालय बाहिर रहेका अथवा विद्यालय जान नसकेका, नपाएकालाई 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका किशोरीलाई हामी दिँदैछौँ।
6 देखि 10 वर्ष, 10 कक्षासम्म अध्ययनरत नै रोज्नुको कारण चाहिँ?
यो विशेष गरी उमेरमा हेर्दाखेरि 10 वर्षदेखि 14 वर्षसम्ममा खोप दियो भने, एचपीभी खोप दियो भने बढी प्रभावकारी हुन्छ भनेर अध्ययनले देखाएको हुँदा र विश्व स्वास्थ्य सङ्गठनले नै त्यही सिफारिस गरेको र राष्ट्रिय खोप सल्लाहकार समितिले पनि त्यही सिफारिस गरेको हुँदा हामीले 10 देखि 14 रोज्यौँ। र 10 देखि 14 का किशोरीहरू कुन कक्षामा बढी अध्ययनरत छन् भनेर हामीले हेर्दाखेरि 6 कक्षादेखि 10 कक्षामा बढी भएको पायौँ। र त्यो कारणले गर्दाखेरि अहिले विद्यालय र विद्यालय बाहिर रहेकोलाई 10 देखि 14 भनेर भनिरहेका छौँ।
विद्यालयभित्र रहेका अथवा विद्यालय बाहिर भनेर छुट्याउनु भएको छ, तथ्याङ्क पनि छुट्याउनु भएको छ, यति छ भनेर केही अनुमान गर्नुभएको छ?
विद्यालय बाहिर रहेका करिब करिब हामीले 5% को अहिले अनुमान गरिरहेका छौँ र जम्मा लक्ष्य भनेको हामी 16,88,000 जना किशोरीलाई दिने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
हजुर, योभन्दा अगाडि पनि सुरुमा चितवन र कास्कीमा दिनुभएको थियो, त्यो पछि अब एउटा डेमोन्स्ट्रेसनकै रूपमा पनि चलाउनु भयो प्रदेशगत रूपमा एउटा एउटा अस्पतालमा गरेर। त्यति बेलाको के थियो चासो किशोरीहरूको?
त्यतिखेर पक्कै पनि हामीले कार्यक्रमलाई कसरी कुन हिसाबले लिएर जान सकिन्छ भन्ने हिसाबले हेरेका थियौँ। त्यो भनेको चाहिँ हामी कहिले पनि त्यसरी विद्यालय केन्द्रित खोप अभियान भनेर केही केही खोप अभियान त्यस पछाडि बल्ल कन्सेप्टहरू सुरु भएका हुन्। कास्की र चितवनमा विद्यालय केन्द्रित खोप अभियान राख्दाखेरि कतिको सफल भइँदो रहेछ र एक्सेप्टेन्सी कतिको हुँदो रहेछ, मान्छेहरूले स्वीकार्यता कतिको हुँदो रहेछ भनेर हेर्न खोजिएको थियो। धेरैभन्दा धेरै मान्छेहरूले स्वीकार गर्नुभएको थियो। यसको करिब करिब 100% थियो। दोस्रो मात्रामा अलिकति छुटेको स्थिति पनि थियो, करिब करिब 2-3% छुटेको स्थिति थियो। त्यो हेर्दाखेरि सबैभन्दा धेरै स्वीकार हुँदो रहेछ यो खोपलाई। यो खोपको प्रभावकारिता कसरी विद्यालयबाट गर्यो भने झन् प्रभावकारिता हुँदो रहेछ, किनभने एब्सेन्टिजम कम हुने अनि विद्यालयमा फलोअपमा सजिलो हुने, त्यो कारणले गर्दाखेरि विद्यालयमा खोप दिन सजिलो हुन्छ भन्ने हिसाबले हेरिएको थियो त्यो। र अहिले हामी आइरहँदाखेरि त्यो पुरानो अनुभवलाई समेट्दै क्याम्पेनहरू बिचबिचमा पनि भए, अभियानहरू बिचबिचमा भए र अहिले ती सबै अभियानहरूको सिकाइलाई समेट्दै अहिले हामी विद्यालय केन्द्रित खोप अभियान गर्दैछौँ। र यी अगाडि गरिएका डेमोन्स्ट्रेसन भनेको अथवा हामीले कार्यक्रमको स्वीकार्यता र कार्यक्रमलाई कसरी सञ्चालन गर्ने भन्ने हिसाबले हेरेको कारणले गर्दाखेरि अहिले हामीलाई सहज पनि भएको छ।
त्यति बेला प्रदेशगत रूपमा भयो, सहरी क्षेत्रमा केन्द्रित भयो अस्पताल, त्यही भएर हामी चाहिँ लाउन जान पाएनौँ भन्ने खालको गुनासो पनि आएको थियो। अब आउँदैन भन्ने तपाईँहरूको कुरा
हो? किन दोस्रोले हामीलाई के छ, पहिलोमा हामी विद्यालय केन्द्रित थियौँ, विद्यालयमा सफल भयो भन्ने देखियो र त्यही क्याम्पेन, त्यही भ्याक्सिनलाई हस्पिटलमा केन्द्रित, अस्पताल, ठुला अस्पतालमा केन्द्रित गऱ्यो भने विद्यार्थीहरू आउन गाह्रो हुँदो रहेछ, त्यो कुराहरू थाहा पायौँ।
विद्यार्थीहरूलाई अभिभावकहरूले ल्याउनु पर्ने कि शिक्षकहरूले ल्याउनु पर्ने, आफै आउन गाह्रो हुने र विशेष गरी बिदा भयो भने झन् गाह्रो हुने, त्यो कुराहरू हाम्रा सिकाइ भए, अनुभव भए र अब विद्यालयबाटै दिनुपर्छ भनेर हामीले निष्कर्ष निकालेर त्यही निष्कर्ष अनुसारले हामीले क्याम्पेन अब विद्यालयबाटै दिन्छौँ।
अब जुन माघमा दिने तयारी गर्नुभएको छ, किनभने कतिलाई त अब मिति पनि थाहा नहोला, तयारी गर्दै हुनुहुन्छ, म पनि लाउन जान्छु भनेर इच्छा पनि व्यक्त गर्नुभएको होला धेरैजनाले। यसमा मुख्य चासो चाहिँ कसले दिनुपर्ने देख्नुहुन्छ, अभिभावक, शिक्षक अथवा व्यक्ति स्वयं?
यसमा सबैले उत्तिकै चासो हो र विशेष गरी यसमा अभिभावक र शिक्षकले चासो दिनुपर्ने हुन्छ र आफ्ना बालबालिकाले खोप पाए नपाएको यकिन गरिदिने जिम्मेवारी आफ्ना अभिभावकको हुन्छ र यो किन खोप दिनुपर्छ भन्ने महत्त्व चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। महत्त्व बुझेर अभिभावकहरूले आफ्ना बालबालिकालाई लिएर जाने र यतिखेर शिक्षकको सबैभन्दा ठुलो भूमिका, किनभने विद्यालय केन्द्रित खोप अभियान भएको कारणले गर्दाखेरि कुनै पनि छात्राहरू विद्यालयमा आउनबाट वञ्चित नहुन् भनेर त्यो कुराहरू चाहिँ इन्स्योर गरिदिनु पर्ने हुन्छ। र एउटा हामीले यो खोज्दै गर्दाखेरि अध्ययनहरूले के देखाएका छन् भने कुनै एउटा विद्यालयमा गरिएका कुनै विद्यालयहरूका सर्वेक्षणले देखाएको अनुसारले विशेष गरी महिनावारी भएको बेलामा बच्चाहरू घरमै बस्ने, विद्यालय नआउने, छुट्ने र केही बिरामी पर्दाखेरि घरमै बस्ने, छुट्ने भएको धेरै देखाएको रहेछ। करिब करिब महिनावारीमा मात्रै 20 देखि 25% एब्सेन्ट हुने, होइन? यस्तो यस्तो कुराहरूले गर्दाखेरि बच्चाहरूमा जुन बेलामा विद्यालय केन्द्रित अभियानहरू चलेको हुन्छ त्यो छुट्ने गरेको पाइएको छ। कुनै बेलामा एउटा विद्यालयमा चलेको छ, अर्को विद्यालयमा शिक्षकहरूले नलगिदिने, थोरै विद्यार्थीहरू छन् भन्ने हिसाबले आफै जाऊ भनिदिने, त्यो कारणले गर्दाखेरि त्यो छुट्ने सक्ने पोइन्ट भएको कारणले गर्दाखेरि सचेत रहन चाहिँ हामीले अहिलेको क्याम्पेनमा, अहिलेको अभियानमा सबै शिक्षकहरूलाई जानकारी दिने र सबै अभिभावकहरूलाई जानकारी दिने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यही अनुसारको हाम्रो तयारी पनि रहेको छ। शिक्षकहरूलाई जानकारी दिने भनेर, अभिमुखीकरण गर्ने भनेर एउटा तयारी पनि रहेको छ।
त्यसो भए देशभरिकै सबै विद्यालयमा यसपालि पनि लाग्दैन?
सबै विद्यालयमा यस्तो छ, हामीले करिब करिब यसमा सबै विद्यालयभन्दा विद्यालयका सङ्ख्याहरू हेऱ्यो भने करिब करिब 40,000 विद्यालय रहेछन् नेपालभरि र ती विद्यालयमध्ये करिब 17 देखि 18,000 चाहिँ यो प्राइमेरी स्कुलहरू, प्राथमिक शिक्षा लिने विद्यालय रहेछन् जहाँ हाम्रो लक्षित वर्ग छैनन्। ती बाहेकका अरू विद्यालयमा चाहिँ हामी सकेसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। करिब करिब यसमा हामीले 18,900 विद्यालयमा खोप केन्द्र राख्ने हाम्रो लक्ष्य रहेको छ। 18,900वटा विद्यालय जहाँ चाहिँ माध्यमिक विद्यालय अथवा आधारभूत शिक्षा दिने विद्यालय रहेका छन्, त्यहाँबाट चाहिँ हामी दिने लक्ष्य।
तपाईँले कुरा उठाइहाल्नुभयो जहाँ महिनावारी भएको बेलामा विद्यार्थी स्कुल नजाँदाखेरि यो अभियानमा छुट्ने भन्ने कुरा पनि उठाउनुभयो। कतिपय अवस्थामा भूगोलको हिसाबले हाम्रो यो छाउपडी प्रथा मान्ने, त्यहाँ चाहिँ शिक्षिका नै पनि जान नपाएको जुन 5 दिनको कुरा छ, त्यस्तो अवस्थामा ती किशोरीहरू नछुटुन् भन्नको लागि चाहिँ अभियानमा विशेष केही हुँदैछ?
हामीले हो त्यही कुरालाई जोड गरेर यो अभियान मार्फत हामी एउटा मेन्स्ट्रुअल हाइजिन प्रमोसनका कुराहरू पनि गतिविधि लिएर जाँदैछौँ। विद्यालयमा त्योभन्दा अगाडिदेखि नै एउटा मिति तोकिन्छ, यो समयमा विद्यालयमा खोप सञ्चालन हुँदैछ। यदि छुट भइहाल्यो, कुनै साँच्चीकै बिरामी पर्ने अवस्थाहरू हुन्छ, छुट भइहाल्यो भने अन्तिम दिन चाहिँ यहाँ चल्छ भनेर हामीले तोकिसकेका हुन्छौँ। त्यो एउटा लामो ड्युरेसन हुन्छ, त्यसमा करिब करिब एउटा स्थानीय तहभित्र 7 दिन हुन्छ र महानगरपालिका उपमहानगरपालिकाभित्र त 10 दिनभित्र खोप सञ्चालन गर्ने र एउटा जिल्लाले 15 दिनभित्र खोप सञ्चालन गर्ने हुँदा त्यो एउटा ठाउँमा छुट्यो भने कुनै न कुनै ठाउँमा अथवा स्थानीय तहमा सम्पर्क गर्नुहोला भनेर हामीले पहिले एउटा म्यासेज बनाइसकेका छौँ। सूचनाहरू त्यही अनुसारले हामीले सम्प्रेषण पनि गर्छौँ पछि।
अब गतिको हिसाबले, मितिको हिसाबले हेर्ने हो भने भर्खर मङ्सिर चलिराखेको छ होइन, माघमा लगाउने खोप हो, नेपालमा त उत्पादन हुँदैन, पक्कै पनि बाहिरदेखि ल्याउनुपर्छ, गाविसँग सम्झौता भएको छ। त्यो खोप आउन चाहिँ कहिलेसम्ममा नेपाल आइपुग्छ अनि कसरी सम्बन्धित ठाउँसम्म पुर्याइन्छ?
यसमा हामीले खोप गाविबाट र नेपाल सरकारको पनि सहलगानीमा हामीले खोप ल्याएका छौँ। यसमा खोप आउने पुसको मध्यतिर, अङ्ग्रेजी क्यालेन्डर हेर्दाखेरि डिसेम्बरको अन्तिम अथवा जनवरीको पहिलो हप्तामा आउने भनेर अहिलेसम्मको तथ्याङ्क रहेको छ। यो पुसको मध्यमा आइसकेपछि हामी तुरन्त प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा यसलाई पठाउँछौँ र प्रदेशबाट जिल्लामा जान्छ र जिल्लामा हाम्रो खोप भण्डारण गर्ने केन्द्रहरू रहेका छन्, त्यहाँबाट सबै स्थानीय तह र विद्यालयहरूमा जान्छ।
कति खोप ल्याउने तयारी छ?
17,70,020 मात्रा हामीले अहिले खोप ल्याउँदैछौँ।
त्यो एउटा खोपले चाहिँ कतिजनासम्म किशोरीलाई पुग्छ, के हुन्छ?
अहिले सिङ्गल डोज भाइल हो भनेको एउटा भाइलमा एकजना बच्चाहरूलाई मात्रै पुग्छ, त्यसरी नै वितरण भइराखेको छ।
अघिल्लो वर्ष जुन यो प्रदेशगत रूपमा लिएर आउनुभएको खोप थियो त्यो चाहिँ बुस्टर मात्रासम्म पनि दिनुभएको थियो। अहिलेको चाहिँ कति मात्रासम्म दिने तयारी छ?
अहिले त्यतिखेर दुई मात्रा थियो, किनभने त्यतिखेरको अध्ययनले दुई मात्रा नै दिनुपर्छ भनेको थियो र अहिलेको अध्ययनले फेरि भर्खरै चेन्ज के भएको छ भने यो चाहिँ कस्तो सबै एचपिभीको खोप निरन्तर अध्ययन भइराख्ने क्रम हुन्छ र अहिलेको अध्ययनले चाहिँ यो खोपलाई एक मात्रा दिए पुग्ने भन्ने छ। अरू खोपहरूको के छ त भन्दा अरू खोपहरू पनि हामीले सिकोलिन अहिले प्रयोग गरिरहेका छौँ, सिकोलिन बाहेकका अरू खोपहरूको पनि एक मात्रा दिए पुग्ने भनेर अध्ययनले देखाएको छ र हामीले अहिले एक मात्रा नै दिँदैछौँ, अर्को यो खोप दुई मात्रा लाउनु पर्दैन भनेर जानकारी दिन पनि चाहन्छु।
यसरी अब खोप लगाउने तयारी गरिरहँदाखेरि धेरैजनाले चाहिँ यो त नेपालमा परीक्षण गर्न पो ल्याएको हो भन्ने खालको एउटा शङ्का आशंका पनि गर्ने गर्छन्, त्यस्तै हो?
यो राम्रो प्रश्न हो, यसलाई क्लियर गर्नु पनि पर्छ। यो हामीले खोप कसरी बन्छ र कसरी हामीले ल्याउँछौँ भन्ने कुरा अलिकति म प्रस्ट्याउन चाहन्छु। जिस्टमा भन्नुपर्दाखेरि यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त र नेपालको औषधि व्यवस्था विभागबाट स्वीकृत भइसकेपछि मात्रै हामीले खोप सञ्चालन गर्छौँ र नेपालमा यस्तो खालको खोपको ट्रायल कहिले पनि भएको छैन। र यसमा चाहिँ यो खोप कहाँ छ, कहाँ ट्रायल भएको छ भन्दा अरू देशहरूमा ट्रायल, पक्कै पनि ट्रायल हुँदै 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 माथि आउनुपर्ने हो खोप, र त्यही अनुसारले अरू देशमा नेपालमा प्रयोग भएका कुनै पनि खोपहरू नेपालमा ट्रायल भएका छैनन् र नेपालमा प्रयोग गरिने खोपहरू हामी यस्तो लक्की छौँ कि कुनै चाइनामा, कुनै भारतमा, कुनै युरोपियन कन्ट्रीहरूमा, कुनै अमेरिकन कन्ट्रीहरूमा परीक्षण गरेर सफल भइसकेपछि डब्लुएचओले मान्यता दिइसकेपछि र त्यो औषधि व्यवस्था विभागले हेरिसकेपछि स्वीकृति गरिसकेपछि मात्र हामी खोप दिन्छौँ भनेको हामी ठ्याक्क हाम्रो बुझाइ चाहिँ ठ्याक्कै उल्टो रहेछ। हामी बाहिर परीक्षण भएर सफल भएको खोप प्रयोग गरिरहेका छौँ, तर हाम्रो बुझाइ चाहिँ नेपालमा पो परीक्षण गरिन्छ कि र बाहिर जाँदैछ कि भन्ने खालको रहेको छ। त्यो भएको कारणले गर्दाखेरि ढुक्क भएर सबै अभिभावकहरूलाई, सबै किशोरीहरूलाई, सबै शिक्षकहरूलाई यो खोप लगाइदिनको लागि, पहल गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँसँग कुराकानी गर्ने भनेपछि मैले केही नागरिकलाई तपाईँका प्रश्न छन् भनेदेखि राख्न सक्नुहुन्छ भनेको थिएँ। थुप्रै प्रश्नहरू आएका छन्, ती प्रश्नहरूतिर पनि लागौँ होइन। ठ्याक्कै मैले अहिले भर्खरै सोधेकै जस्तो प्रश्न, शरद नेउपानेले चाहिँ विदेशीको नेपाल रित्याउने खेल हो, बेलैमा सचेत हुनुहोला भन्नुभएको छ, के भन्नुहुन्छ?
उहाँले कसरी राख्नुभयो त्यो आफ्नो कुरा हो। र एउटा कुरा अघि मैले कार्यक्रमको अगाडि पनि भनेको थिएँ, हामीले हाम्रा दिदीबहिनीहरू, आमाहरू जति पनि मृत्यु भयो र विशेष गरी पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भयो, त्यो हामीले देखेका छौँ। र नेपालमा सबैभन्दा धेरै मृत्यु हुने कारकको रूपमा, महिलाहरूको मृत्यु हुने कारकको रूपमा पनि देखेका छौँ। र कुनै क्यान्सर विरुद्ध खोप छ, कुनै क्यान्सरको लागि खोप बनेको छ भने यही क्यान्सर विरुद्ध खोप बनेको हो र यही खोप हो। र यसको प्रयोग नेपाल मात्र नभएर करिब करिब 150वटा मुलुकमा यो खोप चलिरहेको छ। र नेपाल पछि पर्यो कि भन्ने लाग्थ्यो हामी सबैलाई। र यो करिब करिब नीति तथा कार्यक्रममा पनि राष्ट्रपतिज्यूले 3 पटक सम्बोधन गरिसक्नु भएको छ कि नेपालले अब खोप ल्याउनुपर्छ भनेर उहाँले जोड गरिराख्नु भएको छ। त्यही भएर नै हो र त्यसैको लागि बल्ल हामी सफल भयो जस्तो हामीले बुझेका छौँ। र विदेशीबाट भन्ने कुरा भन्नुभयो, त्यसमा चाहिँ हामीले गावीबाट सपोर्ट पाएका हौँ। गावीले नेपालमा यो मात्र होइन, बालबालिकाले लाउने अरू खोपहरू पनि सहयोग गर्दै आएको छ र नेपालको पनि यसमा सहलगानी रहेको छ। र त्यो कारणले गर्दाखेरि हामीले अहिले उसको साथ पाएका छौँ। अब यो गावीलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र गावी सँगसँगै विश्व स्वास्थ्य सङ्गठन र युनिसेफ र वाटर एडले पनि हामीलाई यसमा सहयोग गरिराख्नु भएको छ। यो कार्यक्रम सफल पार्नको लागि उहाँहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
कतिपय अवस्थामा हामीले चिकित्सकहरूसँग नै कुरा गर्दा पनि यौन जीवनमा जानुभन्दा अगाडि नै यो खोप लगायो भने चाहिँ प्रभावकारी छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। अनि अब यो खोप यो किशोरीलाई नै किन आवश्यक छ भन्ने कुरामा उहाँहरूले यो कुराहरू प्रस्ट्याइराख्नु भएको पनि हुन्छ होइन। अब यो खोप दिँदाखेरि चाहिँ विमला घिमिरेले सोध्नु भएको छ, खोइ कहाँ हो, कहिले कसरी कसले दिन्छ त्यो खोप थाहा छैन भन्नुभएको छ, उहाँलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर, धन्यवाद। अब खोप लगाउने मिति हामीले तय गर्दाखेरि माघको 22 गते, यो भनेको चाहिँ फेब्रुअरी 4 पर्दो रहेछ, विश्व क्यान्सर दिवसको अवसर पारेर हामी खोप दिँदैछौँ। अझै करिब करिब 2 महिना नै बाँकी छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यो 2 महिनाभित्र गर्नुपर्ने सबै तयारीहरू अब हामी पहिला सक्छौँ र त्यस पछाडि खोप दिने अवस्था आइपुगेपछि केही हप्ता अगाडिदेखि हामी सूचना पनि प्रसारण गर्छौँ, कहाँ दिने, के दिने, कसरी दिने भन्ने विषयमा। र विद्यालय केन्द्रित खोप अभियान धेरै हुने भएको कारणले गर्दाखेरि हरेक विद्यालय मार्फत सूचना पनि यहाँहरूले पाउनुहुन्छ, आफ्ना छोरीहरू मार्फत सूचना पनि पाउनुहुन्छ र यो कुरामा म ढुक्क भएर बस्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
एकजनाले सोध्नु भएको थियो, मेरो छोरी 9 वर्षको पुगेकी छ, उसलाई मैले यो खोप लगाउन दिन मिल्छ कि मिल्दैन भन्नुभएको छ।
9 वर्ष छ, अरू 5 कक्षामा छ भने उसले अर्को वर्ष त उनले पाइ नै हाल्छिन्। यो एक वर्षमा मात्रै सीमित हुँदैन, यो वर्ष मात्र हामीले खोप सञ्चालन गर्न लागेको होइन। अब एकपटक सञ्चालन गरेको यो खोप चाहिँ अब हरेक वर्ष नियमित खोप मार्फत हामीले सञ्चालन गर्दैछौँ। हरेक वर्षको एउटा महिना तोकिन्छ। विशेष गरी हामीले अहिलेसम्म प्लान गरे अनुसारले, योजना बनाए अनुसारले फागुन महिनामा हरेक वर्ष 6 कक्षामा अध्ययनरत किशोरीलाई हामी दिने हो, अथवा विद्यालयमा छैन भने विद्यालय बाहिर रहेको 10 वर्षको किशोरीलाई हामीले दिने हो। यो वर्ष मैले पाइनँ, अर्को वर्ष के होला भन्दा अर्को वर्ष नियमितमा आउँछ र यो चाहिँ निरन्तर हामीले खोप दिने तयारी गरिरहेका छौँ।
भनेको नियमित खोप अभियानमा पनि समावेश गर्ने तयारी गर्नुभएको छ।
नियमित खोपमा एकदम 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 एकदम।
उमेर अलि सानै छ अथवा अलिकति ठुलो छ, किनभने कोही पढ्ने उमेरभन्दा अलिकति ढिला भर्ना भएका पनि हुन सक्छन्। 6 कक्षामा हुने बित्तिकै जुनसुकै उमेरकोले पाउने त हुँदैन होला।
हजुर, 6 कक्षामा हुने बित्तिकै यस्तो छ, कुनै उमेर कुनै विद्यालय यदि ठुलो उमेर समूहलाई मात्र पढाउने गृहिणी विद्यालय भनिँदो रहेछ, त्यस्तो खालको छ भने चाहिँ हामी त्यो विद्यालयमा जाँदैनौँ अहिले। र कुनै विद्यालयमा अधिकांश हामीले अहिले अध्ययन अनुसारले अधिकांश 10 देखि 14 वर्षका नै भेटेको हुँदा हामीले त्यसरी ब्ल्याङ्केट एप्रोचमा अहिले जाँदैछौँ र 6 कक्षामा अध्ययनरत सबै विद्यार्थीहरूले पाउँछ।
कमला नेउपानेले सोध्नु भएको छ, जीवनभर कतिवटा खोप लगाउनु पर्दछ, साथै यो खोप लगाउनको लागि प्याप स्मेयरको जाँच अनिवार्य छ या छैन भन्नुभएको छ।
एकदम राम्रो प्रश्न। जीवनभर एचपिभीको मात्रै कुरा गर्दाखेरि अब एउटा खोपले मात्र पुग्ने भयो र प्याप स्मेयरको यसमा जरुरी पर्दैन। यसको परीक्षण कतिखेर पर्छ भने यो नियमित रूपमा जस्तो 30 वर्षभन्दा माथिको उमेर समूहको महिलाले हरेक 5 वर्षमा परीक्षण गराउनुपर्छ, त्यो नियमित हो। खोप लगाएपछि पनि परीक्षण गर्नुपर्छ र खोप लगाउनैकै लागि यो परीक्षण गरिराख्नु पर्दैन। र खोप लगाइसकेपछि एकदम राम्रो प्रश्न सोध्नुभयो, खोप लगाइसकेपछि पनि अहिले भिआइए भन्ने आएको छ अथवा एचपिभी डिएनए भन्ने आएको छ नयाँ, त्यो चाहिँ परीक्षण गरिराख्नुपर्ने हुन्छ 30 वर्षभन्दा माथिको महिलाहरूलाई। म त्यो पनि अनुरोध गर्न चाहन्छु।
सामान्यतया अब 30 वर्षको उमेर पुगेपछि चाहिँ पाठेघरको मुखमा हुने क्यान्सर त्यो परीक्षण गराइराख्नुपर्छ भनिरहँदा यी साना किशोरीहरूले बालिकाहरूले परीक्षण गराउनु पर्छ कि पर्दैन?
अहिले किशोरीहरूले परीक्षण गराउनु पर्दैन। यौन जीवनमा सक्रिय भइसकेपछि यो एचपिभी भनेको चाहिँ कुनै न कुनै बेलामा सङ्क्रमण हुने एउटा विषाणु रहेछ र त्यसले गर्दाखेरि रिपिटेड इन्फेक्सन भनौँ न, रिपिटेड इन्फेक्सन भयो भने त्यो क्यान्सरमा परिणत हुने भएको कारणले गर्दाखेरि कतै मसँग त्यो क्यान्सर पो छ कि भनेर सस्पेक्ट गर्नको लागि देखेर बाहिर देखेर चिनिँदैन, होइन। त्यही भएर परीक्षण गर्ने, त्यहाँ पानी जाँच गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले त्यो व्यवस्था पनि गरेका छौँ। यो निःशुल्क सर्भिस पनि छ।
सङ्क्रमण भइरहेको छ बारम्बार भनेदेखि चाहिँ 1% भए पनि शङ्का गर्नुपर्ने देखियो विवाहित महिलाको हकमा यो चाहिँ फेरि।
शङ्का गर्नुपर्ने देखियो। हो, हजुर हजुर, मैले यसलाई विवाहित अविवाहित भन्दा पनि 30 वर्ष उमेर पछिको मैले भने।
नगेन्द्र कुँवरले सोध्नु भएको छ, हुन त यो कुरा अगाडि पनि आइसकेको छ, प्रभावकारी कतिको छ यो खोप भन्नुभएको छ।
एकदम राम्रो प्रश्न। यो खोपको केही समय अगाडिसम्म हामीले 95% भन्दा माथि भनेर पढेका थियौँ। अहिले करिब करिब 100%, करिब करिब 100% प्रभावकारी भएको हामीले पाएका छौँ।
सलोमी विश्वकर्माले यसले अन्य शारीरिक समस्या निम्त्याउँछ कि नाइ भन्नुभएको छ।
खोप दिए पश्चात हामीले जुन पनि खोप, कोभिड-19को खोप त हामी धेरैले लगाइसकेका छौँ। कोभिड-19मा खोप लगाएको ठाउँमा अलिकति दुख्ने, सुन्निने, रातो हुने भन्ने हुन्छ। कसैलाई त त्यो नर्मल भएको पनि थियो, नर्मल तरिकाले हिँड्नु पनि भएको थियो। त्यो सामान्य खालको हुनसक्छ, तर यसको अरू त्यस्तो खालको प्रतिकूल असरहरू देखिएको छैन।
हुन सरकारले किशोरीलाई दिने भनेर तपाईँले बारम्बार भनिराख्नु भएको छ, मेरो प्रश्नमै पनि त्यो कुरा आइराखेको छ, तर पनि रूपक्रमण खतिवड़ाले गर्भवतीलाई लगाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ।
हजुर, गर्भवतीलाई अहिले लगाउन मिल्दैन। र हामीलाई एउटा प्रश्न के पनि आउन सक्छ भने भोलि 10 कक्षामा छ, विवाहित छ र गर्भवती छ, के गर्ने? त्यतिखेर नलगाउने। हाम्रा नलगाउनु पर्ने कन्डिसन्सहरू पनि रहेको छ। त्यो नलगाउनु पर्ने कन्डिसन भनेको अहिले मलाई उच्च ज्वरो आइरहेको छ, मलाई अलिकति बिमार छ, गर्भवती अवस्था हो, अनि त्यसपछि अहिले मलाई कुनै कुराको पहिला खोप लगाउँदा कुनै पनि कुराको एलर्जी भएको थियो भने अलिकति त्यसमा जाँच गरेर मात्र खोप लगाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले नलगाउने। कोही क्यान्सरको बिरामी हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, त्यस्तो अवस्थामा नलगाउने भनेर भनिरहेका छौँ हामीले।
किशोरीहरू खोप लगाउनलाई तयार छु म भनेर उत्साहित पनि हुनुहुन्छ। मैले केही दिन अघि यसै सम्बन्धी रेडियो रिपोर्ट पनि बनाएको थिएँ, तर उहाँहरूले चाहिँ अलिकति जानकारी चाहिँ बेलैमा भए हुन्थ्यो, किनभने हामीलाई के होला कसो होला भन्ने एक हिसाबको डर चिन्ता पनि हुन्छ।
हजुर,
यो डर चिन्ता हटाउनको लागि चाहिँ काम गर्नै पर्छ सरकारको तर्फबाट, स्थानीय तह मार्फत हामीलाई जानकारी हुनु पर्यो भन्ने खालको कुराहरू नि गर्नुभएको छ। त्यसको तयारी कसरी गर्नुभएको छ?
पक्कै एकदम राम्रो प्रश्न। यसमा पहिलो कुरा त विद्यालयमा शिक्षकहरूबाट त्यो म्यासेज जाँदैछ। प्रिन्सिपलहरूलाई अथवा स्कुलमा स्वास्थ्य शिक्षा दिने शिक्षकलाई हामी उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ। यो खोप किन महत्त्वपूर्ण भयो, यो खोपले कसरी काम गर्छ, यो खोप कसलाई दिने, कुन अवस्थामा दिने, कुन अवस्थामा नदिने, को को यसको सहभागी, अर्को वर्षको लागि हामीले कसरी प्लान गर्दैछौँ भन्ने कुरा, त्यो सँगसँगै नियमित खोप र यो मेन्स्ट्रुअल हाइजिनको कुराहरूलाई जोडेर उहाँहरूसँग हामी अन्तर्क्रिया गर्दैछौँ। त्यो अन्तर्क्रिया गरिसकेपछि हामीले सूचना दिन पनि भन्छौँ त्यतिखेर सबै विद्यार्थीहरूलाई, स्कुलमा अध्ययनरत सबै विद्यार्थीहरूलाई सूचना दिने र स्कुलमा अध्ययनरत छैनन् भने वडा अथवा समुदायबाट विभिन्न सङ्घ संस्था मार्फत पनि हामीले विद्यालय बाहिर रहेका किशोरीहरूलाई सूचना दिन्छौँ र त्यही सूचना मार्फत यहाँहरूलाई आह्वान पनि गर्छौँ। र विशेष गरी मैले अहिले मितिभन्दा माघको 22 गतेदेखि फागुनको 6 गतेभित्र यो क्याम्पेन चाहिँ, यो खोप अभियान चाहिँ सञ्चालन हुँदैछ। आफ्ना नजिकको विद्यालय, आफ्नो अध्ययनरत विद्यालय अथवा नजिकको स्वास्थ्य संस्था अथवा ओडामा गएर सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु।
त्यसो भए योभन्दा अगाडि कोरोनाको खोप लगाउनु पर्ने बेलामा ओडामा गएर आफ्नो नाम टिपाउनु पर्ने हुन्थ्यो, यसमा पनि त्यसै गरी नाम टिपाउनु पर्छ अथवा मेरो चाहिँ उमेर मात्र भन्दाखेरि पनि हुन्छ?
अहिले नाम टिपाउने भन्ने त्यस्तो छैन। हामीले सङ्ख्याको विवरण चाहिँ मागिसकेका छौँ। लगभग सबै विद्यालयबाट हामीले सङ्ख्या यो भन्दै गर्दाखेरि विद्यालयले अहिले कुनै न कुनै रूपमा अलिअलि जानकारी पाइसक्नु भएको छ। हामीले सङ्ख्या टिपाउने क्रममा उहाँहरूलाई केही जानकारी चाहिँ गरेका थियौँ, कतिजना हुनुहुन्छ 6 कक्षामा, 6 कक्षादेखि 10 कक्षामा अध्ययनरत किशोरी भनेर त्यसरी चाहिँ सङ्कलन भइसकेको छ। र त्यो सङ्कलन पश्चात हामीले त्यति नै खोप मात्रा हामीले अहिले प्रदान गर्दैछौँ। पहिला जस्तो अहिले त्यो बेलामा पहिले प्रि रजिस्ट्रेसन गर्ने कसैले गर्नु भएको छ भने अहिले त्यो छैन। कुनै बेलामा त्यो पछिसम्मको लागि हामीलाई सर्टिफिकेट चाहिन्छ भन्नेहरूले चाहिँ प्रि रजिस्ट्रेसन गर्ने व्यवस्था हामी पछि मिलाउँछौँ। यो अभियानमा यो अथवा यो वर्ष चाहिँ त्यो छैन।
एउटा जिज्ञासा, खोप लगाउनको लागि स्कुलमा पढेको विद्यार्थीहरू त भइहाल्छ, अब स्कुलमै हुन्छ, उनीहरू पढिराखेकै हुन्छन् होइन, कागजपत्र केही लिएर जानु पर्दैन होला। अथवा खोप लगाउन जानेहरूको हकमा केही कागजपत्रहरू लानुपर्ने त्यस्तो केही व्यवस्था छ?
खोप बाहिर के अरे स्कुलमा त कक्षा भइहाल्यो, त्यसको एटेन्डेन्स हामीसँग हुन्छ। त्यसमा अहिले इमिस नम्बर पनि रहेछ। त्यो इमिस नम्बर आइसकेपछि त्यो युनिक आइडी रहेछ। एउटा शिक्षा मन्त्रालय राम्रो इनिसिएसन छ त्यसमा। त्यसमा चाहिँ इमिस नम्बर भइसकेपछि त्यो नम्बर अनुसारले टक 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 उहाँहरूको क्लास अनुसारले विद्यालय अनुसारको सूचना हो त्यो। त्यहाँबाट त हामीले त्यो हेरेर काम गरि नै हाल्छौँ, त्यो बाहेक केही चाहिँदैन। विद्यालय बाहिर रहेको व्यक्तिहरू हुनुहुन्छ भने उमेर खोल्ने कागजपत्र भयो भने स्वास्थ्य कर्मीहरूलाई धेरै सजिलो हुन्थ्यो।
एउटा प्रश्न हाम्रो आइभीआरमा पनि आएको छ, म त्यो तपाईँलाई सुनाउँछु है।
नमस्कार, म ध्रुव प्रसाई, सर्लाहीको हरिपुर 2 सखुवा मौजा। 16 वर्षसम्म पुगेका किशोरीलाई मात्रै क्यान्सर, पाठेघरको क्यान्सर विरुद्ध खोप दिन्छन् रे। तर त्योभन्दा अलावा त्योभन्दा उमेर कटेका अधवैँसे जुनसुकैलाई पनि क्यान्सर लाग्छ नि, तिनीहरूलाई चाहिँ दिने योजना छ कि छैन?
हस्, धन्यवाद।
हजुर।
यसमा अघि नै बोलिएका कुराहरू कन्टेक्स्टहरू भए। यसमा 16 वर्ष होइन, 10 देखि 14 वर्ष हो, लाग्न सक्छ। हामीले सुरुको अवस्थामा, किशोर अवस्थामा खोप दियो भने त्यो पछि हुने क्यान्सरलाई बचाउने हो र सबैलाई क्यान्सर हुनसक्छ। एकदम राम्रो कुरा, यो एकदम नलेज भएको कुराहरू गर्नुभयो। त्यसमा अरू उमेर समूहको लागि हामीले परीक्षण गर्नुपर्ने जरुरी हुन्छ। त्यसमा चाहिँ 30 वर्ष अघि मैले भनेकै कुरा हो। सामान्यतया 30 वर्ष कटिसकेपछि हरेक 5-5 वर्षमा परीक्षण गर्ने र कोही एचआइभी सङ्क्रमित हुनुहुन्छ भने 25 वर्षपछि त्यो आफ्नो त्यो पाठेघरको मुखको पानीलाई परीक्षण गरेर उहाँहरूलाई क्यान्सर छ कि छैन निदान गर्ने भनेर अघि भनिएको कुराहरू नै हो। र त्यो चाहिँ नेपाल सरकारले नियमित रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। खोप लगाइसकेपछि पनि त्यो परीक्षणहरू नियमित रूपमा गरिराख्नुपर्ने हुन्छ र दुइटै कार्यक्रमलाई चाहिँ हामी अगाडि सार्न चाहन्छौँ। एउटा खोप, अर्को चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण र कोही क्यान्सर लागिसकेको अवस्था छ भने सुरुको अवस्थामा यसको उपचार गर्यो भने निको पनि हुन्छ। त्यसको लागि हामीले एउटा टार्गेट पनि बनाएका छौँ, 90-90-90 भनेर। अन्तर्राष्ट्रिय रूपमा 90-70-90 भन्ने हुन्छ, नेपालमा 90-90-90। किन त्यस्तो भयो, के कुरा छ त्यसमा भने कम्तीमा 90% खोप लगाउनु पर्छ निवारण गर्नको लागि। यदि संसारबाट क्यान्सरको, विशेष गरी पाठेघरको मुखको क्यान्सरको निवारण गर्ने हो भने नेपालले पनि त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ। र त्यो लक्ष्यमा के थियो भने धेरै अगाडिदेखि 90% 15 वर्षभन्दा मुनिका किशोरीले खोप लगाउने, 90% महिलाहरूले पाठेघरको मुखको परीक्षण गर्ने र परीक्षण गर्दाखेरि पत्ता लगाएका 90%को सफल उपचार गर्ने, कम्तीमा यो हामीले खोजेको त 100% हो, 90%ले उपचार गर्ने भनेर 90-90-90 को लक्ष्य लिएको छ। यो निवारण गर्ने लक्ष्य हो र त्यो अनुसारले हामीले अगाडि बढेका थियौँ। त्यो पछाडिका दुईटा पहिलादेखि नै थिए र अगाडिको एउटा त्यो खोप लगाउने चाहिँ हाम्रो छुटेको थियो, किशोर अवस्थामा लगाउनु पर्ने खोप भनेर हामीले अगाडि बढाइरहेका पनि थियौँ। र अबका दिनहरूमा हामीले सबै कुराहरू पुरा गरेर अब निवारणतिर उन्मुख हुन्छौँ।